नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले एन्फा महिला राष्ट्रिय लिगको सुपर लिगमा सुखद सुरुवात गरेको छ। सादो बाटो स्थित एन्फा मैदानमा आज भएको सुपर लिगको पहिलो खेलमा आर्मीले बागमती युवा क्लबलाई 2-0 को सहज जित हात पारेको हो। आर्मीको जितमा विङ्गर विमला चौधरीले उत्कृष्ट प्रदर्शन गरिन्। खेलमा दुवै गोल विमलाले नै गरेकी हुन्। विमलाले खेलको 25औं मिनेटमा गोल गर्दै आर्मीलाई अग्रता दिलाएकी थिइन्। उनले विमला विकको पासलाई पोस्टको दिशा दिएकी हुन्। पहिलो हाफ 1-0 को अग्रता बनाएको आर्मीले दोस्रो हाफमा थप एक गोल गर्यो। सपना लामाको कर्नरमा हेडर मार्फत विमलाले व्यक्तिगत दोस्रो गोल गरेपछि आर्मी 2-0 ले विजयी भयो। यसबाहेक दुवै टिमले अन्य थुप्रै प्रयास गरे पनि गोल गर्न सकेनन्। सहज जितसँगै सुपर लिगमा आर्मीले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। सुपर लिगमा भोलि नेपाल एपीएफ क्लब र वालिङ नगरपालिका प्रतिस्पर्धा गर्नेछन्। Madan Bhandari gold cup Indo Nepal running shield volleyball च्याम्पियनसिपमा त्रिभुवन आर्मी र मणिमुकुन्द क्लबले विजयी सुरुवात गरेका छन्। दिनको तेस्रो खेल भने शीतलहरका कारण स्थगित हुन पुग्यो। बुटवलको रामनगर खेल मैदानमा आज भएको पहिलो खेलमा आर्मीले भारतीय टोली गुजरात स्टेट भलिबल एसोसिएसनलाई 4 सेटमा पराजित गर्यो। आर्मीले खेलको पहिलो सेट 15-25 ले हारे पनि त्यसपछि शानदार पुनरागमन गर्यो। प्रतिस्पर्धात्मक दोस्रो सेट 29-27 ले जित्दै आर्मी खेलमा फर्कियो। तेस्रो र चौथो सेट क्रमशः 25-21 र 25-22 ले जित्दै आर्मीले विजयी सुरुवात गरेको हो। सर्भिस रिसिभमा कमजोर देखिएको आर्मीले स्पाइक र ब्लकमा भने उत्कृष्ट प्रदर्शन गर्यो। दोस्रो खेलमा रूपन्देहीको मणिमुकुन्द भलिबल क्लबले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई सोझो सेटमा पराजित गर्यो। पहिलो सेट मणिमुकुन्द क्लबले 25-21 ले जितेको थियो। दोस्रो सेट 25-15 र तेस्रो सेट 25-21 ले जित्दै खेल आफ्नो पक्षमा पार्यो। नेपाल एफएफ क्लब र गलकोट बीचको खेल भने शीतलहरका कारण स्थगित भयो। खेलमा चौथो सेटको प्रतिस्पर्धा तेस्रो सेटको प्रतिस्पर्धा हुँदै गर्दा शीतलहरका कारण स्थगित भएको हो। सम्पन्न गरिएका 3 सेटमा 2 सेट गलकोट र 1 सेट एपीएफले जितेको थियो। स्थगित खेल कहिले खेलाउने भन्ने बारे खेल प्राविधिक र आयोजक बीचको छलफलपछि टुङ्गो लाग्नेछ। नेपाल प्रिमियर लिग एनपीएलको च्याम्पियन जनकपुर बोल्ट्सका सर्वाधिक सफल बलर ललित राजवंशीले सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी नै कारको वास्तविक हकदार भएको बताएका छन्। कान्तिपुर न्युज टकमा ललितले कप्तान र खेलाडीको रूपमा दिपेन्द्रले ब्याटिङ, बलिङ र फिल्डिङमा शानदार प्रदर्शन गरेको बताए। एनपीएलको फाइनलमा सुदूरपश्चिमलाई 5 विकेटले पराजित गर्दै जनकपुर च्याम्पियन बनेको थियो। फाइनल पुगेको जनकपुरबाट ललित र सुदूरपश्चिमबाट दिपेन्द्र मोस्ट भ्यालुएबल नेपाली खेलाडीको प्रतिस्पर्धामा थिए। सुदूरपश्चिम अपराजित भए उपविजेता भए पनि उत्कृष्ट नेपाली खेलाडी बन्दै दिपेन्द्रले ओमोडाको विद्युतीय कार जितेका थिए।
उसले डिजर्भ गर्थ्यो होइन, जसरी आफ्नो टिमलाई एज अ क्याप्टेन भएर आफ्नो टिमलाई जसरी माथि लिएर फाइनलसम्म लाइक दावेदार थियो ट्रफीको, बट फाइनलमा पनि धेरै राम्रो खेलेको होइन। तर ऊ दावेदार हो, म भन्दिनँ कि मैले पाउनु, तर उसले जसरी होल टुर्नामेन्ट रन स्कोर गरेछ, इभन फिल्डिङ जसरी गरेछ, सो त्यो ओभरअल सबै देख्दाखेरि I think ऊ डिजर्भ गर्थ्यो।
कुरा भयो कि भएन पछि यहाँहरूको?
कुरा भएको छ एन्ड लाइक कङ्ग्रेचुलेसन्स होइन, and so normally as a friend जसरी कुरा हुन्छ त्यसरी कुरा भएको छ।
अब सँगै कुनै दिन दिपेन्द्रले पाएको कारमा कहीँ घुम्न जाने?
अफकोर्स त्यो अब प्लान, अब कहीँ घुम्ने प्लान भयो भने हामी चाहिँ त्यही सोचिरहेको छु होइन। इभन गाडीमा पनि त्यो जुन गाडी पाएँ त्यतिखेर भनेको थिएँ, मेरो सँगै बसाउने हेर्नुहोस् भनेर यसरी भनेको थिएँ, लाइक हाँसिरहेको त्यो कुरा भएको थियो हाम्रो।
एनपीएलको उपाधि जितेपछि जनकपुरले मध्य प्रदेशका सबै जिल्लामा ट्रफी टुर गरेको थियो। मधेसका 8वटै जिल्लामा टिमलाई ठूलो सङ्ख्यामा समर्थकले अभिनन्दन गरेका थिए।
जसरी उहाँहरू एक मासमा आउनुभयो होइन, जाने दिन हामीलाई पनि त्यतिजना सबैजना आउनुहुन्छ र त्यसरी हामीलाई सपोर्ट गर्न आउनुहुन्छ भन्ने लागेको थिएन ट्रफी टुरमा। बट जसरी फर्स्ट डे जनकपुरमा जुन प्रकारले उहाँहरू मासमा ओर्लिनु भयो, सब मान्छेहरू जसरी हामीलाई माया देखाउनु भयो, त्यो देखेर एकदमै राम्रो एक्सपिरियन्स भयो। I mean overall 4 दिनको टुर थियो हाम्रो। 4 दिनकै टुरमा जसरी उहाँ सबैजना इभन हरेक जिल्लामा त्यसरी नै मान्छेहरू आइरहेको थियो कि, सो त्यो देखेर एकदमै आफूलाई एकदमै खुसी लागिरहेको थियो र अझ पनि रेस्पोन्सिबिलिटी बढेछ, किनभने यति मान्छेहरू हाम्रो पछि हुनुहुन्छ, हामी विश्वास गर्नुहुन्छ, सो देखेर चाहिँ एकदमै खुसी लागिरहेको थियो।
प्रतियोगिताभर प्रभावशाली प्रदर्शन गर्दै 10 खेलमा 17 विकेट लिएका ललितले विद्युतीय मोटरसाइकल जितेका थिए। नेपाल पुलिस क्लबबाट घरेलु क्रिकेट खेल्ने ललितले जय ट्रफी पुरुष एलिट कपको रूपमा पहिलो पटक रातो बलले बहुदिवसीय क्रिकेट खेल्न उत्साहित रहेको बताए। ललितसँगको पूर्ण अन्तर्वार्ता कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्ममा हेर्न सक्नुहुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।